संस्थागत गरिसकेका छौँ। यही कर्णाली जिल्लामै क्षेत्रबाट नयाँ उम्मेद्वारहरू हामी जनताको माझमा पुर्याएका छौँ भने भोलिको समयमा प्रदेशको निर्वाचन र स्थानीय निर्वाचनमा काङ्ग्रेसको उम्मेद्वार आउँदै जाँदा कुनै पनि मतदाताले सोध्न नपरोस् प्रतिज्ञा पत्रमा लेखेको कुरा कार्यान्वयन किन भएन भनेर ती उम्मेद्वारहरूको शिर निहुराउन नपरोस् भन्ने गरी नेपाली काँग्रेस यसपटक सत्ताको बागडोर सम्हाल्न गइराखेको छ। र एउटा युवा नेता जो आन्दोलनबाट स्थापित भएको, रूपान्तरणको मुद्दालाई स्वीकार गरेको, महिला समुदायहरू, जनजाति समुदाय, दलित समुदाय, पिछडिएको समुदायलाई यो देशको विकासको मूलधारमा समाहित गर्नुपर्दछ भनेर नयाँ दृष्टिकोणको साथ आएका युवा नेता जसले परिवर्तनको नेतृत्व अब यो देशको बागडोर मैले सम्हाल्नेछु र अब नेपाली काँग्रेस मात्रै होइन, आम नेपाली जनता कानुन र नियम र संविधान भन्दा माथि आफूलाई ठान्नु हुँदैन भन्ने किसिमको शासन प्रणाली जबसम्म यो मुलुकमा स्थापित हुँदैन तबसम्म फेरि हामीले प्राप्त गरेको उपलब्धिलाई फेरि द्वन्द्व र राजनीतिक अस्थिरताले कमजोर नबनाओस् भनेर हामीले 23 गतेको जेनजी पुस्ताको सम्बोधनलाई सम्मान गरेका छौँ। सुशासन हाम्रो मूल मन्त्र हो, समृद्धि हाम्रो सपना हो, भ्रष्टाचार मुक्त समाज हाम्रो प्रण हो भन्दै हामी त्यसलाई सम्मान गरेका छौँ। तर भदौ 24 गरेको विध्वंसले कतै हामीले प्राप्त गरेको लोकतन्त्र र संविधान त्यो झिल्कोले समाप्त नहोस् भनेर पनि फेरि एकपटक नेपाली काङ्ग्रेसले नेतृत्व चाहेको हुनाले हामीले नेपाली काङ्ग्रेसको सभापति गगन कुमार थापालाई केन्द्रीय कार्य समितिमा हाम्रा उपसभापति विश्वप्रकाश शर्माको प्रस्ताव र म स्वयंको समर्थनबाट सर्वसम्मत रूपबाट हामीले गगन कुमार थापालाई प्रधानमन्त्रीको रूपमा अगाडि सारेका छौँ।